मोरङका 17वटा स्थानीय तहमध्ये दुईवटा स्थानीय तहले आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रम र बजेट ल्याइसकेका छन्। उर्लाबारी नगरपालिकाले शिक्षा, स्वास्थ्य, कृषि र पर्यटनलाई प्राथमिकतामा राखेर बजेट ल्याएको छ भने कटहरी गाउँपालिकाले कृषि, शिक्षा, स्वास्थ्य र भौतिक पूर्वाधारलाई प्राथमिकतामा राखेर बजेट ल्याएको छ।
अहिलेसम्म 35 लाखको हाराहारीमा सधैँ कृषिमा बजेट परिरहेको थियो, तर यसपालि चाहिँ हामीले 1 करोड कृषिमा राखेका छौँ।
केराबारी गाउँपालिकाले 9 गते बजेट ल्याउने तयारी गरेको छ भने बाँकी स्थानीय तहहरूले असार 10 गते बजेट ल्याउने गरी तयारी गरिरहेका छन्। बजेट ल्याउने तयारी गरिरहेका स्थानीय तहहरूले कृषि, शिक्षा, स्वास्थ्य र भौतिक पूर्वाधारलाई प्राथमिकतामा राखेर बजेट ल्याउँदैछन्।
2 करोड 40 लाख रुपियाँ शिक्षामा नै छुट्याएको छौँ हामी। त्यस पछाडि स्वास्थ्यमा छ, त्यस पछाडि कृषिमा छ, अनि त्यस पछाडि हामी वाडा वाडामा पैसा वितरण गरेको छौँ।
दुवै स्थानीय तहले चालु आर्थिक वर्षको भन्दा आर्थिक वर्ष 2081-82 का लागि आकार घटाएर बजेट ल्याएका छन्। सङ्घीय र प्रदेश सरकारले स्थानीय तहहरूलाई दिने विभिन्न अनुदानको रकम घटाएका कारण अधिकांश स्थानीय तहहरूले चालु वर्षको भन्दा घटाएर बजेट ल्याउने तयारी गरिरहेको जनाएका छन्। अनुदान घटे पनि चालु वर्षको भन्दा केही आकार बढाएर घाटा बजेट ल्याउने धनपालथान गाउँपालिकाको तयारी छ। कानेपोखरी गाउँपालिका र विराटनगर महानगरपालिकाले चालु आर्थिक वर्षकै हाराहारीमा बजेट ल्याउने तयारी गरिरहेका छन्। स्रोत घटेका कारण अधिकांश स्थानीय तहले नयाँ रणनीतिक महत्त्वका योजना नल्याउने बताएका छन्। बुढीगङ्गा गाउँपालिकाले पर्यटन प्रवर्धनका लागि पार्क बनाउने नयाँ योजना ल्याउने तयारी गरेको छ। त्यस्तै विराटनगर महानगरपालिकाले नयाँ योजनाको रूपमा कोशी राजमार्गको बीचमा खम्बा गाडेर सडक बत्ती बाल्ने, वडा नम्बर 15 र 19 को प्राथमिक स्वास्थ्य केन्द्रलाई 15 शैय्याको अस्पतालमा स्तरोन्नति गर्ने, एउटा जलन अस्पताल निर्माण गर्ने र सबै सामुदायिक विद्यालयमा छात्राहरूका लागि छुट्टै शौचालय बनाउने योजना ल्याउँदैछ।
आगो लागेको व्यक्तिहरूलाई पनि एडजस्ट गर्न सक्ने गरी चाहिँ हामीले योजना अगाडि बढाएका छौँ स्वास्थ्यमा। त्यसै गरी शिक्षामा चाहिँ नि कमसेकम हामीले धेरै नसके पनि योजनाबद्ध तरिकाले सालै पछि चाहिँ बजेट राखेर जति पनि सामुदायिक विद्यालयहरू छन्, सामुदायिक विद्यालयमा चाहिँ नि छात्राहरूलाई मिनिमम कमसेकम छात्राहरूलाई हुने गरी चाहिँ नि एक एकवटा शौचालय दिने भन्ने हामीले सोच बनाइरहेका छौँ।
नागरिकको सबैभन्दा नजिकको सरकार भनेको स्थानीय सरकार भएको भन्दै विज्ञहरूले जनतालाई प्रत्यक्ष लाभ हुने स्थानीय स्रोत र साधनको परिचालन हुने र पुँजी निर्माण हुने बजेट ल्याउन सुझाव दिएका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा शम्भु पोखरेलका साथ सुशीला पाठक र महाप्रसाद खतिवडा, विराटनगर, मोरङ।